लगातारको वर्षासँगै देशका विभिन्न नदीमा बाढी र पहिरोको जोखिम बढेको भन्दै जल तथा मौसम विज्ञान विभागले सतर्क रहन आग्रह गरेको छ। विशेष गरी बागमती र गण्डकी प्रदेशका दक्षिण भेगमा भारी वर्षा भएकाले नदी तटीय तथा पहिरो जोखिमयुक्त क्षेत्रमा बासिन्दालाई उच्च सतर्कता अपनाउन विभागको अनुरोध छ। जल तथा मौसम विज्ञान विभागले लगातारको वर्षाले गर्दा नदीहरूमा बाढीको जोखिम बढेको जनाएको छ। बागमती र गण्डकी प्रदेशको दक्षिणी भेग वर्षाका कारण बढी प्रभावित भएको र अन्य स्थानमा पनि लगातार वर्षा भएकाले नदीहरूमा बाढीको जोखिम रहेको र केही स्थानमा पहिरो समेत गएको विभागले जनाएको छ। वरिष्ठ मौसमविद मीन कुमार अर्यालले हाल कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशको पूर्वी भूभागमा मनसुन बढी सक्रिय देखिएको जानकारी दिनुभयो। बागमती प्रदेशको चितवन आसपास र गण्डकी प्रदेशको दक्षिणी भेगमा विगत 24 घण्टामा भारीदेखि धेरै भारी वर्षा भएको उहाँले बताउनुभयो। उहाँले लगातारको वर्षाले गर्दा नदीहरूमा बाढीको जोखिम बढेको र विगत 2-3 दिनदेखि पानी धेरै परेकाले जमिन गलेकाले पहिरो जाने क्रम चलिरहेको उल्लेख गर्नुभयो।
अहिले खास गरिकन कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशको पूर्वी भूभागमा चाहिँ अलिकति बढी मनसुन सक्रिय देखिन्छ। त्यसमा पनि विशेष गरिकन बागमती प्रदेशको चितवन आसपास, गण्डकी प्रदेशको दक्षिणी बेल्ट चाहिँ अलि बढी 24 घन्टाको विवरण हेर्दा भारीदेखि धेरै भारी वर्षा भएको छ, जसले गर्दाखेरि चितवनको नारायणी फिल्ड कार्यालय भन्ने मतलब हाम्रो स्टेसन जहाँ छ, मौसम केन्द्र जहाँ छ, त्यहाँ चाहिँ धेरै व्यापक पानी परेको छ। त्यसमा 318.19 मिलिमिटर वर्षा भएको छ। त्यसको आसपासमा पनि झन्डै झन्डै त्यहाँका केही स्टेसनहरूमा चाहिँ 200 मिलिमिटरसम्म पनि पानी परेको छ भने 150 मिलिमिटर र 100 क्रस गरेका वरिपरिका केही स्टेसनहरू पनि त्यहाँ छन्। त्यो हिसाबले गर्दाखेरि बागमती प्रदेश र गण्डकी प्रदेशको दक्षिणी बेल्ट चाहिँ अलिकति बढी प्रभावित भएको छ, जसले गर्दाखेरि चाहिँ अलिकति अहिले बाढीको जोखिम पनि छ। र विगत 2-3 दिनदेखि वर्षा अलिकति बढी भएको कारणले गर्दाखेरि अलिकति जमिनहरू गलेको, पहिरोहरू आइरहेको पनि देखिन्छ भने मध्य पहाडी भूभागको कुरा गर्नुपर्दाखेरि विशेष गरिकन रोसी जुन खोलाहरू छ, गत वर्ष पनि अलिकति त्यसले अलिकति बढी प्रभाव पारेको ठाउँहरूमा पनि अहिले क्र्याकहरू अलिकति त्यहाँ पनि बाढी पहिरो अलि बढी गएको देखिन्छ।
खास गरी तराईका खहरे खोलाहरू र हिमालदेखि बगेर आउने हिम नदीहरूको आसपास रहेका बस्तीहरूमा बाढीको खतरा रहेकाले त्यहाँका बासिन्दा सजग हुनुपर्ने देखिएको विभागले जनाएको छ।